यदि सरकारको उद्योगमा घाटा छ भने व्यक्तिको उद्योगसँग ट्याक्स लिन मिल्छ कि मिल्दैन? यदि तपाईहरुले ट्रेनमा यत्रो घाटा गरिराख्दा सवारी साधनको कर लिन मिल्छ कि मिल्दैन? तपाईहरुले सरकारी हवाई क्षेत्रमा घाटा गरिराख्दा निजी एयरलाइन्ससँग ट्याक्स लिन मिल्छ कि मिल्दैन? यो तथ्याङ्कले भन्छ कि देशमा व्यापक लुट छ। व्यक्तिभन्दा बलियो संस्था हुन्छ, संस्थाभन्दा बलियो राज्य हुन्छ, राज्यको पनि दुई तिहाईको सरकार र तपाईँको पालामा घाटा हुन्छ। दुनियाँले कसरी मान्ने यस विषयलाई? त्यसैले यो म भन्न चाहन्छु सरकारलाई कि यो घाटाको चित्त बुझ्दो जवाब दिनुहोस्। यो लुट होइन, साँच्चैकै तपाईँहरूको कुशल हो, सुशासन हो भने परिणाम के हो भने म जान्न पनि चाहन्छु, नेपाली जनता जान्न चाहन्छ। यदि तपाईँ सक्नुहुन्न भने जनतासँग ट्याक्स लिने काम बन्द गर्नुहोस्, रेस्क्युज भन्नुहोस्, म आग्रह गर्न चाहन्छु। आज देशको राजधानी।